असोजको दोस्रो साता आएको बाढीले बीपी राजमार्गको भकुण्डेबेसी नेपालथोक सडक खण्ड तहस नहस भएको थियो। सोही क्षतिग्रस्त संरचना पुनर्निर्माणको प्रयास के कसरी हुँदैछ भन्ने बारेमा थप जानकारी दिन काभ्रे संवाददाता पुजन धिताल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पुजनजी, क्षतिग्रस्त सडकको अस्थायी सडक पुनर्निर्माण समेत ढिला गरी सुरु भयो, अब कहिलेसम्म काम सकिने लक्ष्य राखिएको छ, के भन्छन् सरकारवाला निकायहरू?
धन्यवाद प्रश्नका लागि। असोजको दोस्रो साताको बाढी र पहिरोले गर्दा अत्याधिक प्रभावित बनेको पूर्वको लाइफलाइनको रूपमा रहेको बीपी राजमार्ग पुनर्निर्माण सरकारले 2 वर्षमा सक्ने गरी काम अगाडि बढाउने भने पनि पछिल्लो समयसम्म केही दिन अगाडि मात्र भौतिक पूर्वाधार मन्त्रीले गर्नुभएको बीपी राजमार्गको भ्रमण पश्चात उहाँले दिनुभएको आश्वासनका आधारमा र केही मिनट अगाडि मात्रै मैले सडक डिभिजन कार्यालय भक्तपुरको कार्यालय प्रमुख सुमन योगेशसँग गरेको संवादका आधारले सरकारले अहिलेसम्म बीपी राजमार्ग पुनर्निर्माणका लागि जुन रकम सुनिश्चितता गर्नुपर्ने हो त्यो रकम सुनिश्चितता नगरिदिएका कारणले सडक डिभिजन कार्यालय भक्तपुरले पनि सो आयोजनालाई चाहिँ कसरी अगाडि बढाउने भनेर काम गर्न नसकेको अवस्था देखिन्छ भने बर्खा समयका लागि चाहिँ राजमार्गमा हुने अवरोधलाई अन्त्य गर्नका लागि राजमार्गको अवरोध अन्त्य गर्नका साथै बीपी राजमार्ग हुँदै पूर्वको धेरै जिल्ला जाने ती सवारी साधनहरूलाई चाहिँ बर्खाको समयमा पनि निरन्तर आवागमनका लागि सडक डिभिजन कार्यालयले सडक डिभिजनका मातहतमा रहेका उपकरणका माध्यमबाट हिजोबाट बीपी राजमार्गलाई अस्थायी रूपको चाहिँ कम्तीमा बर्खामा पनि सवारी साधन आवागमन गर्न सक्ने गरी बनाउन थालेको जानकारी हामीलाई गराएको भए तापनि सरकारले रकम छुट्याउन नसक्नकै कारणले बीपी राजमार्गले अब आउने बर्खामा नागरिकलाई अत्यन्तै शास्ति दिने भन्ने निश्चित जस्तै देखिन्छ।
बाढीले क्षति पुगेको सडक 5 महिना बितिसक्दा पनि बन्न नसक्नुमा समस्या रकम मात्र हो यहाँले भने जस्तै, या प्रदेश र संघीय सरकार बीचको समन्वय पनि अभाव हो? किनकि अब बर्खा नजिकिँदै जानेछ, त्यो समयसम्म पनि नबनेको खण्डमा थप शास्ति बढ्ने यहाँले बताइसक्नु भएको छ।
यहाँले भने जस्तै स्थानीय सरकारहरूले बीपी राजमार्गको पुनर्निर्माणमा केही स्थानहरूमा चाहिँ ट्र्याक परिवर्तन गरेर लैजान सक्यो भने बीपी राजमार्गलाई पूर्ण सुरक्षित र पूर्ण रूपमा दीर्घकालीन बनाउन सकिने राय चाहिँ स्थानीय सरकारका जनप्रतिनिधिले राख्दै आउनुभएको छ। यद्यपि काभ्रेपलाञ्चोक जिल्लाबाट प्रदेश सभामा प्रतिनिधित्व गर्ने सांसदहरूले पनि बीपी राजमार्ग र यहाँको पछिल्लो जिल्लामा बाढी र पहिरोबाट भएको क्षतिको पछिल्लो विवरणका बारेमा संसदमा गहिरो रूपले आवाज उठाएको त हामी सुन्नमा पाउँछौँ। यद्यपि प्रदेश सरकारले भने अहिलेसम्म बीपी राजमार्ग पुनर्निर्माणका लागि केन्द्र सरकारलाई आह्वान गरेको भनेर हामीले विभिन्न सञ्चार माध्यममा समाचार देखे तापनि यद्यपि आधिकारिक जानकारी प्रदेश सरकारले बीपी राजमार्गको हकमा गरेको अवस्था देखिँदैन। यद्यपि अब प्रदेश सरकारले हेर्ने राजमार्गहरू र केन्द्र सरकारले हेर्ने राजमार्गहरूमा पनि एक खालको विभाजनले गर्दाखेरि बीपी राजमार्ग चाहिँ सुरुवातदेखि नै सङ्घ सरकारको मातहतमा रहने र त्यस अन्तर्गतमा सङ्घ सरकारको मातहतमा रहेको कार्यालय सडक डिभिजन कार्यालय भक्तपुरले सो राजमार्गलाई पुनर्निर्माण र मर्मत सम्भार गर्नुपर्ने चाहिँ पुरानो दायित्व अनुसार पुरानो चाहिँ उहाँहरूले मर्मत सम्भारको काम समेत गरिरहनु भएको अवस्थामा चाहिँ यो असोज दोस्रो साताको बाढी पहिरोले क्षति पुगेको अवस्था हो। तसर्थ उहाँहरूले नै यो आयोजनालाई निरन्तर सबै सडक डिभिजनका कार्यालयहरूसँगको समन्वय मार्फत बर्खामा पनि चल्न सक्ने गरी हामी चाहिँ निर्माणका लागि लागेका छौँ। खोलामा भएको त्यो चाहिँ राजमार्गमा प्रयोग हुन सक्ने वस्तुहरूलाई चाहिँ अहिले सडक डिभिजनको विभिन्न उपकरण मार्फत चाहिँ राजमार्गमा कम्तीमा अस्थायी रहेको त्यो बाटोलाई पनि कम्तीमा बर्खामा पनि निरन्तर सवारी चल्न सक्ने गरी सडक डिभिजनले मर्मत सम्भारको काम भने थालिरहेको छ।
भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले केही समय अगाडि अनुगमन पनि गरिसक्नु भएको छ। यद्यपि अझै पनि रकम सुनिश्चितता नहुनुलाई यो संवेदनशीलताहीनको अवस्था किन छ जस्तो लाग्छ पुजनजी यहाँलाई?
पहिलो कुरा त यहाँले अघि नै पनि उल्लेख गर्नुभयो। पहिलो कुरा चाहिँ तीन तह बिचको सरकारको समन्वयमा पनि अभाव देखिन्छ। यद्यपि बीपी राजमार्गमा छेउछाउमा बसेका नागरिकहरू हुनुहुन्छ, उहाँहरूले हिजो राजमार्गको छेउछाउमा बसोबास गरिसक्नु भएको थियो। छेउमा राजमार्गको छेउमा बस्तीसँगै छेउमै जोडिएको रोसी खोलाले गर्दाखेरि चाहिँ राजमार्गको छेउमा रहेका ती बस्तीका थुप्रै नागरिकहरू अहिले पनि ती अस्थायी जोखिम घरहरूमा बस्न बाध्य हुनुहुन्छ। त्यो अधिकांश काभ्रेपलाञ्चोक जिल्लाको रोसे गाउँपालिका क्षेत्रको 11 नम्बर वडा कालढुङ्गा बजार, त्यसै गरी 9 नम्बर वडामा रहेको नार्के बजार, थुप्रै बजारहरूका थुप्रै बस्तीहरू बगाएका छन्। त्यहाँका नागरिकले पनि राजमार्ग सुरक्षितसँग र पुरानो अवस्थामा या ट्र्याक परिवर्तन गरेर कसरी जान्छ भन्ने प्रतीक्षामा चाहिँ यहाँका नागरिकहरू पनि बसेका छन्। अब यहाँबाट सङ्घ सरकारमा पनि प्रतिनिधित्व गर्ने सांसदहरूले समेत माथिल्लो सदन प्रतिनिधि सभामा पनि बीपी राजमार्ग निर्माणका लागि विभिन्न चरणमा कुराहरू उठाएको भए तापनि सरकारले चाहिँ विगत 4 महिनाको अवधि जुन बाढी पहिरो पश्चात यहाँका नागरिकहरूले खेपेका छन्, यो जाडो याममा चाहिँ अस्थायी ती टहराहरूमा जीवन निर्वाह गर्नुपर्ने, त्यो लगायत अस्थायी ती क्षतिग्रस्त ती अत्यन्तै जोखिमयुक्त ती संरचनाहरूमा आफ्नो जीवनयापन गर्नुपर्ने ती समस्याहरूका बारेमा यहाँका सबै राजनीतिक दलहरूले चाहिँ सबै निकायहरूलाई झकझक्याइरहँदा पनि पछिल्लो वर्तमान सरकारले चाहिँ 4 महिना बितिसक्दा पनि यति महत्त्वका साथ हेरिएको पूर्वको लाइफलाइनको रूपमा रहेको यो बीपी राजमार्गलाई रकम सुनिश्चितता गर्न नसक्नु नै सबैभन्दा ठुलो यहाँका नागरिकले चाहिँ सबैभन्दा ठुलो खोटको रूपमा चाहिँ सोही रकम सुनिश्चिततालाई नै लिइरहेको अवस्था पाइन्छ यहाँ।
काठमाडौँ तराई र पूर्वी जिल्लाहरू जोड्ने बीपी राजमार्गको साथै यता अरनिको हाइवे खण्डको सूर्यविनायक धुलीखेल सडकको काम के कसरी भइरहेको छ, यसको बारेमा पनि थप जानकारी दिनुहोस् न।
धन्यवाद यहाँलाई। सूर्यविनायक धुलीखेल सडक खण्डलाई दुईटा खण्डको रूपमा विभाजन गरेर दुईटा ठेक्का प्रणाली मार्फत दुईटा कम्पनीलाई पूर्ण रूपमा जिम्मेवारी दिएको छ। सूर्यविनायकदेखि साँगासम्मको सडक खण्डलाई एउटा खण्डको रूपमा गणना गरिएको छ, पहिलो खण्डको रूपमा राखिएको छ भने सो एउटा निर्माण कम्पनीले निर्माण निरन्तर गरिरहेको छ भने साँगादेखि धुलीखेलसम्मको सडक खण्डलाई पनि अर्को सेक्सन नम्बर 2 को रूपमा चाहिँ उहाँहरूले ठेक्का आह्वान गरेर अर्को कम्पनीलाई दिइरहनु भएको छ। निरन्तर यो सडकको निर्माण कार्य भने निरन्तर चलिरहेको छ। यद्यपि यो सडक निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने जुन समयावधि पनि एकदम छोटो रहेको, 73 सालभित्र सक्नुपर्ने गरी निर्माण कम्पनीहरूले सम्झौता गरेको अवस्थामा पछिल्लो चरण निर्माण कार्यहरूले अलिकति तीव्रता पनि पाएको हामी पाउँछौँ। यद्यपि सडक डिभिजन कार्यालयले जुन रोड म्यापका अनुसार बनेपा बजार लगायतका क्षेत्रहरूमा जुन म्याप अनुसारको सडक निर्माण गर्न थालिएको थियो, सो सडकलाई केही बनेपाका बासिन्दा र नगरपालिकाको स्वयं उपस्थितिमा केही परिमार्जन गर्नुपर्ने र स्थानीयको आवश्यकता अनुसार कहीँ कहीँ परिमार्जन गर्नुपर्ने र केही समय मुद्दाका कारण पनि केही ठाउँहरूमा सडक चाहिँ निर्माण कार्य रोकिएको थियो। पछिल्लो चरण निरन्तर यहाँको सडक निर्माण कार्य चलिरहेको छ। सडक निर्माण कार्य चलिरहँदा चाहिँ अब पुरानो जुन अरण्यको राजमार्ग छ त्यो राजमार्ग समेत राजमार्ग पुनर्निर्माणमा गर्दाखेरि चाहिँ अधिकांश स्थानमा जुन मेसिनहरू प्रयोग गरेर उपकरणहरू प्रयोग गरेर गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ सबै ठाउँमा भत्किएको र अहिले राजमार्गमा यात्रा गर्दा चाहिँ धुलाम्य र सामान्य वर्षा हुँदा पनि धुलाम्य यात्रा सहन भने स्थानीयहरू बाध्य छन्।
हस, जानकारीको लागि धन्यवाद पूजनजी। उहाँ हुनुहुन्थ्यो पुजन धिताल, काभ्रे संवाददाता। असोजको दोस्रो साता आएको बाढी पहिरोपछि बीपी राजमार्गको भकुण्डेबेसी नेपालथोक सडक तहस नहस भएको थियो। त्यहाँ पुनर्निर्माण कार्य सुरु भएको छ, अस्थायी रूपमा पनि ढिलो गरी सुरु भएको छ र केही समय अगाडि मात्र त्यहाँ भौतिक पूर्वाधार मन्त्रीले अनुगमन पनि गर्नुभयो। त्यसपछि पनि जुन रकम सुनिश्चितता हुनुपर्ने हो त्यसमा ढिलाइ भएको छ। अहिलेसम्म पनि यो काम कसरी अगाडि बढ्छ र कहिलेसम्म त्यहाँका नागरिकले शास्तिबाट मुक्त भएको अनुभूति गर्न पाउँछन् त्यो भए नै अझै ढिलो हुने जस्तो देखिन्छ।